हाम्रो राष्ट्रपति रनिङ सिल्ड बुढीगङ्गाको भानुदय माविमा हुँदै गर्दा हैन, कतिपय मान्छेहरूलाई चाहिँ के लागेको थियो भने बुढीगङ्गामा कुनै पनि काम लडाइँ झगडा बिना सम्पन्नै हुँदैनन्, शान्तिपूर्ण ढङ्गबाट सम्पन्नै हुँदैनन्। कतिखेर लडाइँ झगडा भएको खबर आउँछ भनेर कान थापेर सुनेकाहरूलाई चाहिँ अलिकति झट्का लागेको छ यतिखेर। Hello guys, welcome back, new day new vlog हैन। तपाईहरुले चाहिँ हाम्रो बोस बाजुरा युट्युब च्यानलबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ। हाम्रो भर्खरै अब हाम्रो बाजुरा जिल्लाको 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको भानुदय नमुना माध्यमिक विद्यालयमा सम्पन्न भएको छ हैन। त्यसका भिडियोहरू तपाईहरुले मेरो युट्युब च्यानलमा योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ होला। सम्पूर्ण खेलहरूका भिडियोहरू त तपाईहरुले हेरिसक्नु भएको छ होला। यो राष्ट्रपति रनिङ सिल्डको इन्फर्मेसनको लागि चाहिँ मैले अलिकति इन्फर्मेसनको लागि चाहिँ भिडियो बनाउँदैछु। राष्ट्रपति रनिङ सिल्ड कसले जित्यो, कहाँ भएको थियो, कसरी भएको थियो भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। हाम्रो राष्ट्रपति रनिङ सिल्ड बुढीगङ्गाको भानुदय माविमा हुँदै गर्दा हैन, कतिपय मान्छेहरूलाई चाहिँ के लागेको थियो भने बुढीगङ्गामा कुनै पनि काम लडाइँ झगडा बिना सम्पन्नै हुँदैनन्, शान्तिपूर्ण ढङ्गबाट सम्पन्नै हुँदैनन्। कतिखेर लडाइँ झगडा भएको खबर आउँछ भनेर कान थापेर सुनेकाहरूलाई चाहिँ अलिकति झट्का लागेको छ यतिखेर। बुढीगङ्गा नगरपालिकामा यति शान्तिपूर्ण तरिकाबाट राष्ट्रपति रनिङ सिल्ड समापन भएको छ कि म पनि राष्ट्रपति रनिङ सिल्ड पहिलेदेखि नै खेल्दै हेर्दै आएको मान्छे। मेरो जीवनकालमा अहिलेसम्म मैले खेलेको हेरेको अहिलेसम्मको जीवनकालमा यति शान्तिपूर्ण तरिकाबाट कुनै ठाउँमा पनि राष्ट्रपति रनिङ सिल्ड समापन भएको थिएन। उक्त राष्ट्रपति रनिङ सिल्ड यस्तो शान्तिपूर्ण तरिकाबाट समापन भएको छ। त्यसको लागि चाहिँ जिल्ला खेलकुद विकास समिति र बुढीगङ्गा नगरपालिका खेलकुद समिति र बुढीगङ्गा होल बुढीगङ्गा नगरपालिका र साथै हाम्रो 9वटै पालिकाका विद्यार्थी, प्रशिक्षक, शिक्षक हैन, साथै सुरक्षाकर्मी, स्काउट, स्वयंसेवक सम्पूर्णलाई चाहिँ आआफ्नो तर्फबाट जसले पनि यो राष्ट्रपति रनिङ सिल्डलाई एकदम सभ्य, भव्य र यो शान्तिपूर्ण तरिकाबाट सफल बनाउनका लागि, सम्पन्न गर्नका लागि जसले पनि आफ्नो तरिकाबाट साथ, सहयोग, समर्थन गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ एकदम हामीले धन्यवाद दिनैपर्छ। उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो बुढीगङ्गा नगरपालिकाको भानुदयमा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड हुँदै गर्दा 9वटा पालिकाका टिमहरू चाहिँ सहभागी भएका थिए हैन। जस्तै हिमाली, स्वामी कार्तिक, जगन्नाथ, बुढीनन्दा, खप्तड छेडेदह, त्रिवेणी, बडीमालिका अनि बुढीगङ्गा, त्रिवेणी, कति भने 9वटै भनिसकेँ होला हैन, 9वटै भने मैले। अनि 9वटै पालिकाका टिमहरू सहभागीहरू थिए र यसमा चाहिँ समग्र पालिकाको हिसाबमा समग्र गोल्ड मेडलहरूको आधारमा चाहिँ राष्ट्रपति रनिङ सिल्डको विजेता कसले जित्यो त भन्दाखेरिमा चाहिँ राष्ट्रपति रनिङ सिल्ड चाहिँ बडीमालिकाले जितेको छ र त्यसपछि दोस्रो चाहिँ पहिलो बडीमालिका भएको छ, अनि दोस्रो बुढीनन्दा भएको छ र तेस्रो बुढीगङ्गा भएको छ हैन। सम्पूर्ण खेलाडीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनहरूको चाहिँ खेलाडी भाइ बहिनीहरूलाई चाहिँ आगामी दिनको थप शुभकामना। अनि भलिबलतर्फ चाहिँ फाइनल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका भएको थियो। त्यसमा चाहिँ बुढीगङ्गाले भलिबल जितेको थियो। कबड्डीतर्फ चाहिँ फाइनल केटाको कबड्डीतर्फ चाहिँ बुढीगङ्गाले नै जितेको थियो हैन। त्यसपछि केटीको कबड्डीतर्फ चाहिँ खप्तड छेडेदहले जितेको थियो र दोस्रो चाहिँ हाम्रो बुढीगङ्गा भएको थियो। जे होस् एकदमै खेल रमाइलो भएको थियो। कबड्डी र भलिबलको भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलमा अरू पनि छन्, तपाईहरुले हेर्दै गर्नुहोला। हाम्रो बोस बाजुरा युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र साथै यो 15औं राष्ट्रपति रनिङ सिल्ड समापन भएको छ र 15औं राष्ट्रपति रनिङ सिल्ड भने बडीमालिकाले जितेको छ। र हाम्रो एकदमै सभ्य, भव्य, एकदमै रमाइलो, एकदमै शान्तिपूर्ण तरिकाबाट चाहिँ राष्ट्रपति रनिङ सिल्ड समापन भएको छ। हाम्रो लागि त्यही नै खुसीको कुरा हो। मान्छेहरूले हैन बुढीगङ्गामा चाहिँ झगडा, लडाइँ झगडा बिना कुनै पनि काम हुँदैन, यहाँ पक्कै झगडा हुन्छ भनेर जे होस् त्यो समाचार सुन्नका लागि कान थापेर बसेका थिए, उनीहरूका लागि चाहिँ अलिकति झट्का लागेको छ यहाँनिर। त्यस्तै हो। ल, हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। धन्यवाद।